आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले आज घरेलु टोली स्कटल्याण्ड विरुद्ध खेल्दैछ। नेपालले स्कटल्याण्डसँग खेल्दै चौथो चरणको सिरिजको सुरुवात गर्न लागेको हो। पहिलो खेल सोमबार दिउँसो नेपाली समय अनुसार 3:45 बजेदेखि सुरु हुनेछ। नेपाल, स्कटल्याण्ड र नेदरल्याण्ड सम्मिलित त्रिदेशीय यस सिरिज आजदेखि सुरु हुन लागेको हो। 7 महिनापछि लामो ढाँचाको सिरिजमा फर्किएको नेपाललाई लिग 2 मा टिकिराख्न आगामी खेल जित्नै पर्ने दबाब छ। नेपालले यसअघि लिग 2 अन्तर्गत 2024 को नोभेम्बरमा अमेरिकामा नेपाल, अमेरिका र स्कटल्याण्ड सम्मिलित सिरिज खेलेको थियो। नेपाल र स्कटल्याण्ड बीच यसअघि भएका भिडान्तमा नेपाल बलियो देखिएको छ। यसअघि भएका 8 एकदिवसीय खेलमा नेपालले 4 जित र स्कटल्याण्डले 3 जित निकालेको छ। एक खेल भने रद्द भएको थियो। सोमबारदेखि लिग 2 खेल्नु अघि नेपालले स्कटल्याण्डको ए टिमसँग दुईवटा अभ्यास खेल खेल्ने मौका पाएको थियो। नेपाल पहिलो खेलमा स्कटल्याण्डसँग 102 रनले पराजित भयो भने आइतबारका लागि तय भएको दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। लिग 2 मा पहिले 8 टोलीबीच प्रतिस्पर्धा भइरहेको छ। यो सन् 2027 मा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकप छनौटको सिरिज हो। सिरिजको शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। अन्तिम 4मा रहने टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। नेपाल अहिले लिग 2 मा 12 खेलबाट 6 अङ्क जोड्दै तालिकाको अन्तिममा छ। 16 खेल सकेको स्कटल्याण्ड 20 अङ्कसहित चौथो र 20 खेल खेलिसकेको नेदरल्याण्ड्स 26 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको अमेरिकाको 20 खेलबाट 28, तेस्रो स्थानमा रहेको ओमानको 24, पाँचौं स्थानमा रहेको क्यानाडाको 20 खेलबाट 20, छैटौं स्थानमा रहेको नामिबियाको 20 खेलबाट 14 र सातौं स्थानमा रहेको संयुक्त अरब इमिरेट्स युएईको 16 खेलबाट 6 अङ्क मात्र छ। नेपालले यस सिरिजको पहिलो खेल सोमबार स्कटल्याण्ड, बुधबार नेदरल्याण्ड्स, आइतबार स्कटल्याण्ड र मंगलबार नेदरल्याण्डसँग खेल्नेछ। त्यसपछि 3 टोलीबीच टी20 सिरिज हुनेछ। यस्तो छ नेपालको टोली। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टोलीको घोषणा गरेको हो। उपकप्तानमा भने दिपेन्द्र सिंह ऐरी छन्। नेपाली टिममा कुशल भुर्तेल, आरिफ शेख, अनिल कुमार शाह, गुलशन कुमार झा, आसिफ शेख, करण केसी, सोमपाल कामी, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, भीम सार्की, बशीर अहमद, नन्दन यादव र रिजन ढकाल छन्। नेपाली प्रशिक्षक स्टुअर्ट ल हुन्। सहायक प्रशिक्षकका रूपमा भने ज्ञानेन्द्र मल्ल रहेका छन्।